गोले नग भन्दा राम्रो यहाँ मुस्ताङ पो छ, म त एक क्वार्टर खाएर बसेको भनेर सौनीले पो आधी बोतल देखाउँछ भने क्या। ल आन्टी, म चाहिँ उता कोठामा गएर लिनु आइहाल्छु ल भनेर गएको। अनि आजभन्दा एक वर्ष अगाडि आउँदा त्यहाँ मेरो पसल चिने पसल थियो कि, त्यहाँ यसो गएको, त्यहाँ फेरि टन्नै रहेछ। अनि साउनी देखेन, बुढा चाहिँ रहेछ, बुढा चाहिँ रहेछ। अनि यता पसलको मान्छे गएको मान्छे पनि फेरि फर्केर आएर यता पसल मान्छे छैन भनेको, मै हो बाबु रे, तपाईँ हो, यता आउनु त भनेको। सही आएर ल बाबु के किने ल भ्याटभुट भनिहाल्न त रे के। गोले नग फुलको चाहिँ कति पर्छ भनेको, थाहा छैन अरे। हाफको चाहिँ कति पर्छ भनेको, अब फुलको पो त्यहाँ 1170 भन्थ्यो, त्यहाँ त हाफको 1170। साइको म त है। अनि फेरि त्यो पहिला फुल गोले नग किन्ने ठाउँमा चाहिँ डुप्लिकेट रहेछ यो गोले नग, त्यही भएर म त्यहाँबाट हिँडिदिएको। हाफको पो 1170 भन्छ। होइन होला अङ्कल भनेको, ए बाबु पख पख म हेर्छु रे, हेरेँ अनि बाबु हाफको त 570 पर्छ। ल ल्याउनु त्यसो भए होइन त। क्याप्टेन चुरोटको कति पर्छ भनेको, बाबुले कतिमा किनेको थियो? म त यो ठाउँमा फर्स्टचोटि आएको हो, म चाहिँ सिन्धुपाल्चोकबाट आएको। मेरो गाउँमा त 160सम्म लिन्थ्यो, अहिले त भाउ पहिला 150मा पाउँथ्यो, अहिले 160, 170 लिन्थ्यो। तपाईँकोमा चाहिँ कति हो? त्यहाँभन्दा त सस्तै हुनुपर्ने हो भनेको। ल पख बाबु म हेर्छु रे। म नि लाटा के, फेरि म चाहिँ सोझो मान्छे, अरूको ठगेर खानु मन लाग्दैन कि। शिखर आइसको बट्टा देखाएर पो, बाबु यो हो क्याप्टेन भनेको। आफू सोझो मान्छे कहाँ अर्काको त लुटेर खानु मन लाग्छ त। होइन नि अङ्कल, यसको नाम त शिखर आइस पो, अरू बट्टा कुन कुन छ देखाउनु त भनेको। लास्टमा सूर्य देखायो, यो हो रे। त्यहाँ पढ्नै नआउने बुढो रहेछ कि, म त पढ्नु नआउने चुरोट त चिन्छ। लास्टमा यो पनि, यो त सूर्य हो। हो, यो चाहिँ क्याप्टेन हो, ल यो दिनु भनेको। बाबु 170 पर्ने रहेछ अरे। 170 तिरेर एक बट्टा क्याप्टेन लिएर ट्याक्क हाफ गोले नग एक्लैले खाएर सकिसेर बाउ आइपुगेछ कि। कहाँ हो भनेको, खै म त उता जान्छ कि यता आउँछ थाहै छैन रे। अनि फोन गरेर म आउँदैछ, त्यहाँ बाहिरसम्म लिनु आइज है रे कि। आउँदैछ अरे, एकछिन पछि जानु पर्ला नि त लिनु भनेको। खाँदा खाँदा बाउ त घरमा आइपुग्यो। यस्ता बुढाहरूलाई यस्तालाई बोलाएर पनि लिन आउँछ, मुखको मात्रै दुःख पो दिन्छ। साइको भइदियो। अनि बाउले 500 रुपियाँ झिकेर दिदीलाई बेर किनेर लिएर आइज भनेछ। मैले चाहिँ के भने भने, ए बाउ, किन बेर खानु? 500 दिछ, म 70 रुपियाँ थपिदिन्छु, गोले नग खाऊ न भनेको। हुँदैन, म त चिसो बेर खाने हो। ल त्यसो भए 100 रुपियाँ दिदीलाई चाहिँ 600 रुपियाँ, बाउले 500, मैले 600 रुपियाँ दिएर पठाएको, दुईवटा बेर लिएर आएछ। गोले नग त सकिसक्यो, अब खानु मन त लागिरहेको छ। त्यही बेर हालेर चाहिँ आधी गिलास हालेर चाहिँ बसेर हालेर खाँदै थियो, सुकु दाइ ट्याक्क आइपुग्छ। ल जाउँ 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 रे। कहाँ जाने भनेको दिदी भाटा जाने रे। एक मुख रक्सी त्यहीँ छ, एक मुख बेर त्यहीँ छरेर उता गएर फेरि उताबाट आएर किन नखाने त भन्छ है। अब चिसो र त्यो भान्जा भान्जीलाई चिसो र त्यो कस्तो के चिसो रे त्यो बच्चाले खाने है कोक बाहेक अर्को त्यो अनार जुस नि ल्याइदिएको थियो। कोक खान त तँ भन्छ, कहाँ दिदीलाई ल्याइदिए कसरी खानु, म खाँदैन भनेको। दिदीले फेरि स्प्राइट किन्नु, स्प्राइट चाहिँ दुई दुई गिलास खाएर हिँड्यो। रक्सी खा खा भन्थ्यो, कहाँ खानु? त्यो माथि नि रक्सी खायो भने त छोरो होसमै हुन्थेन है। होइन दिदी, म त नखाने। तँलाई पर पर भन्दा परेन, यस्तो भन्छ त। ए दिदी, ठिक छ त नि भनेर गफसफ गरेर आयो। त्यो दिदीसँग गफसफ
नपढे नि डोजर ड्राइभर हो, सबै ड्राइभर भइहाल्यो नि, के भयो?
आएर बुढीले चाहिँ, बुढी र भाउजूले क्या बल्ल बल्ल घरमा आएको छ, त्यही पनि ऊ अन्ततिर जान्छु भन्छ, बाबुलाई त मैले के गर्नुपर्ने हो रे।
किन सानै नपढे?
घरमा आएर कपडा सपडा ट्याक्क लगाएर, ओहो, मेरो बाबु त हिरो देख्ने रहेछ रे, सुकु दाइले मेरो पुरा आइफोन झिकेर
हाउडे
अनि त्यहाँबाट फकाएर के, आज एक दिन चाहिँ म यता फुलममीहरू मामाइजूहरू भेट्नु जान्छु, 2 दिन चाहिँ बिहेपछि 2 दिन चाहिँ म भाउजूकै घरमा बसेर म घर जान्छु भनेको। हुन्छ हुन्छ बाबु त जानु रे। त्यसपछि चाहिँ अनि ठाडी हिँडिदिइहाल्यो दाजु।
भोलि झन् ल्याउँछ
भोलि जाने पैसा जाँदैन अनि रुनु पर्ला
बगडाबाट दिन्छ नदियो, यहाँ फोनमा छ नि पैसा, ट्याक्क क्युआर गर्ने हो, घर पुगिहाल्छ, टेन्सन छैन। त्यही नि घर जानु त पैसै चाहिँदैन भने मान्छे एकल 5 रुपियाँ रिचार्ज खर्च गर्ने साथै केटाहरूले ओइ म त यहाँ छ ल यहाँ आइज त भन्छ, 15 रुपियाँ भाडा खर्च, 15 रुपियाँ खर्च गर्ने साथै यहाँबाट स्वयम्भू पुगिहाल्छ है। केटाहरूको भेटमा रिल्याक्स ल्याउँछ, के खाने त बेर खाने कि लोकल खाने कि भन्छ होइन, ट्याक्क खाएर अझ शान्ति जाने हो क्या। घर जानु त टेन्सन छैन मलाई।
चुरोट ट्याक खाने अब।
यत्रो देखेन यहाँ।
यति भनेको कान्छामा चुरोट खाने।
पाइलट खानु पऱ्यो, क्याप्टेन त उतै बिर्सेर आएछन् भाउजूकै घरमा।
के
बाउले
चुरोट रहेछ?
त्यहाँ फोन गरेर छ, मेरो चुरोट चाहिँ त्यहाँ कस्याएर राखिदिनु है माया, चुरोट हराउँला नि फेरि।
क्याप्टेन नै है।
यता कहाँ आइदिएर चुरोट सम्झ्यो नि।
गाडी चढेर आएको, ल बाइक लिएर जा तँ घरमै जा भने पनि जान नसक्ने अवस्था बिच बाटोमा पनि भइसक्यो। कहाँ कहाँ लान्छ लान्छ के हो दाइ बिर्स्यो क्या अरे यार, कहाँबाट छिरेको कहाँ पो पुग्छ भनेर बौद्ध गेटभन्दा अलिक तलबाट फुत्त भित्र छिरादियो, यो त होइन पो रहेछ भनेर फेरि फर्काएर लिएर अलि माथिबाट पो भित्र छिराउँछ, त्यहाँबाट त कहाँ कहाँ लाने हो लाने हो क्या अब है,
चामुण्डा गेटबाट छिर्नुपर्ने मान्छे त आज तलबाट छिरेछ कि म त त्यो जाममा परेर कि
कहाँ लाने हो लाने थाहै छैन। त्यसपछि त्यहाँ भेटा भएछ, त्यहाँबाट पो चुरोट खानु मन लाग्यो कि भनेको बुढीलाई, मेरो चुरोट चाहिँ त्यहीँ बिर्सेछ, राम्ररी स्याहारेर राख है बुढीमा भनेको लाएर त्यहाँबाट त्यहाँ दै चुरोट चाहिँ किनेर लिएर आउनु है भनेको, कहाँबाट ल्याइदिनु थाहा भएर सम्झे नि ल्याउँदैन फेरि चुरोट। खतरा मान्छे
म खाँदै खाँदैन अहिले।
आयो पानी यसरी।
टेन्सन छैन।
बाढी आउँछ, बाढी खोलामा।
माथि गएको
बाढीले के गर्ने यहाँ?
कहाँ गएर पो ढुङ्गा खस्ने हो, कतिखेर 10 किलो बन्द हुने हो, कोदारीमा गाडी जाने हो कि होइन, त्यसो गरेर अब अहिले त ढुक्क 5-6 दिनको लागि त एकदम आनन्दले घुम्ने हो है, घुम्ने नघुम्ने फेरि।
अहिलेसम्म त केही भएको छैन, घरमा ढुङ्गा आएको छैन।
लाग्छ नि तँलाई आइदिनु भाइ भने त अनि
पर्सि यहीँ बस्यो भने उयो भृकुटी मण्डपमा त्यो यस्तो यस्तो त्यो रेन्जर कि के भन्छ, तुई घुमाएर माथि लगेर ट्याक्क रोकाएर फेरि स्वाट्ट खसाल्छ, त्यो चाहिँ खोजेर जानुपर्छ।
रोटी पिङ भन त
रोटी पिङ होइन कि अर्कै हुन्छ कि, पहिला
घडी घडी
त्यहाँ त बसेको नि होला त्यो।
यस्तो यस्तो यस्तो
कोलम्बस कोलम्बस
अँ।
गर्छ होइन, त्यसपछि स्वाट स्वाट माथि लान्छ, दुई तिनचोटि चाहिँ फनफन घुमाउँछ, तिनचोटिको पालामा त उल्टी मुन्टे गरेर बिचमा अर्काएर राखिदिन्छ भने कि, अनि मुटु ढुक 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 भइरहन्छ।
कोलम्बस
त्यहाँबाट एकछिनपछि पो शून्य तल झरेर फेरि लगेर अर्काउँछ, फेरि यताबाट झार्छ, फेरि त्यहाँ लगेर अर्काउँछ, फेरि यताबाट झार्छ होइन, फेरि खेल्ने हो नि त।
खेलिसकेको रहेछ त अनि
रोटी पिङ त म कहिले बाँचुन्जेल नचढ्ने,
के भन्ने
अहिलेसम्म खेले पनि छैन। त्यो मान्छेहरू खेले देख्दै मलाई पुगिसक्यो कि भयो भयो भन्नेसम्म हुने रहेछ। कस्तो घुमाउँदो र त्यसले त है, यता एकचोटि यता दुईचोटि घुमेर यता पनि दुईचोटि घुमिगयो पो त्यही हुन्छ। यत्रो तल जा फेरि माथि जा, फेरि तल जा, फेरि माथि जा, कति बाटो लाग्छ त्यो त है। भेजा भइहाल्छ।
ए ठन्डा
अब उयो मेरो सोख भने चाहिँ पैसा म खर्च गर्छु, त्यहाँको त्यो गुड्ने खालको हुँदो रहेछ त्यो जुत्ता के
स्केटिङ।
स्केटिङ।
यत्रो कोठाभित्र त्यो अहिले टिकटकतिर नि पुरै देखाउँदो रहेछ कि सुई सुई कोठाभित्र यस्तो घुम्ने कि, त्यो चाहिँ खेल्नु पऱ्यो भने सर्ट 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 होइन, एकैचोटिमा त नजान्ला, अरूलाई हप्ता दिन लाग्छ भने तिनचोटि म लड्ला, चारचोटि पाल्नुमा त फेरि तिनीहरूले भन्दा खतरा हानिदिन्छु म त।
थाहा बाबालाई थाहा भयो नि त।
कसम
आयुष्मान।
त्यसले रोटी खान लाटो भएको।
जान
रेडी हो कि
उम्।
पढ्नु नआएर मात्रै हो, कोदरीमा जति पनि सम्झन्छ नि, पढ्नु आउने भइदियो भए त कसको घरमा के भयो कसको घरमा के भएन, मा कसम सबै होइन, यस्तरी भ्लग बनाएर चाहिँ खाइ फालिदिन्थ्यो भने।
सबै कुन्नी है।
पढ्ने बेलामा अल्छी लागेको अनि फेरि पढ्नु।
अब भ्लग बनाएर हालौँ भने पनि भ्लग त बनाएर हाल्न है, अब त्यहाँ भोइस त गर्नु मिल्दैन, कमेन्टै आउने हो। त्यो कमेन्टै पढ्नु नआउने भइसकेपछि भ्लग बनाएको के फाइदा त?
कस्तो कुरा है।
हो कि होइन त?
त्यो फोटो खिचेर है सबै।
त्यही भएर नबनाउने हो कि ठिक छ। एउटा गोप्रो किनेर टेलर चाहिँ म भाइरल बनाउँछु।
ल।
बर्खा महिनामा त टेलर त भाइरल भइहाल्छ होला है।
सबैभन्दा यो कान्छाले टेलरमा के सजिलो हल्काले चलाउँछ भनेको सबैभन्दा सानो यही हो टेलर चलाउनु भरिमा।
पढ्नु चाहिँ कति पढेर भाइले?
कहाँ पढ्नु नि?
कति पढाएको
पढ्नु नपढे?
पढ्नु त 4 क्लास पढेको, तर पढ्नै आउँदैन, नेपाली अक्षर त चिन्दैन, मेरै नाम नै लेख्न आउँदैन नेपाली।
ए भइहाल्छ त।
इङ्ग्लिसबाट त फेरि हान्दै हान्ने, टेन्सनै छैन। पहिला त नेपाली नै आउँथ्यो, जब यो टिखरमा खलासी गरेर काठमाडौँ आएर त्यहाँबाट चाहिँ छोरो अलिकति चाहिँ भइसक्यो।
अलिकति यतापट्टि पानी माथि
त्यसलाई
के पानी भरे? होइन, म
पढ्नु नआउने भएर बढी टिकिरहेको छ नि। पढ्नु आउने भइदियो भए त यस्तो भने पढ्नै नआउँदा त यत्तिकै लाइन छ बढीहरूको। ठ्याक्क म्यासेज टाइप मात्रै गर्न आउने भइदियो भए त बढीको लाइन कति हुन्थ्यो।
पाल्नु सक्नु पर्ने छ नि भाइले।
पाल्नु नसके पनि गफ त हुन्छ नि अहिले।
हो नि।
अब
फेरि मोबाइल चलाउनु त आउने छ।
आएन रहेछ है, अनलाइन रहेछ कि है, काम सकिएको छैन होला कि।
त्यो भन्यो।
यो के भनेको? ओके माया मात्रै भने होइन त।
त्यसलाई मैले लेखेको हो, मैले
मेरो माया यस्तो त्यो भाइहरूले बोल्दाखेरि त्यो दायाँ बायाँ बोल्नु हुँदैन के, यहाँ के भोइस सुन्ने हो।
म त आँखा चिम्लेर आएको।
तर हिजो रातभरि बोलेर बस्थ्यो, लास्टमा मात्रै है सरी ल मलाई निन्द्रा लाग्यो भन्नु सकेन, सरी रे अनि निन्द्रा लागेको इफेक्ट यसो पठाउने रहेछ भने भएर वास्तै नहान्थ्यो।
घरमा त्यतिकै हँसाउँदैन, 10-11 बजीसम्म बस्छ तल। फेरि भात खाँदा खाँदैन, घरमै जान्छ अरे।
आज धान घर पनि ल्याएको कि।
माथि कोदारी।
हुन्छ।
तर हाम्रो गोविन्द दाई भने लास्ट फटा मान्छे
त्यसो हो नि यार।
साँच्चो।
साँच्चै।
हिजो धुलखेल उकालोमा जाममा परिरहेछ, झन् मेरो कान्छा भाइ आउँछ भनेर टुबके कार्टुन किनेर राखेको, कतिखेर आइपुग्ने रे?
हो नि कान्छा,
अनि भोलि आइपुग्छु दाइ, भात चाहिँ राख्नु न भनेको, ओके छ नि। अघि नै उता घरबाट हिँडेर यो बिचबाट आइपुग्ने साथले ल भाइ आउँदैछ, हिजो भनेको कुरो चाहिँ हुनु पऱ्यो है भनेको, खै छैन।
माथि गएर हुन्थ्यो, यहाँ छ नि।
माथि गयो भने त माथि त्यहाँ अब बिहे गर्ने घरमा गयो भने त त्यहाँ भइहाल्छ नि।
उता उता
अनि ए उता अघि हामी गएर आएको ठाउँमा
ठुलामा घरमा। अँ एक वर्ष किन्दा खाइदियो त नि।
गइरहेको ठाउँमा।
खै र गोविन्दले आज किन्दैन, अब फटायो।
भोलि तल किन्नु बेला।
बिहेमा त मेरो दिदी बिहेमा मैले 10 बाक्सा खानिदिइहाल्छ मेरो दिदी, तर म नखाने। दाइ आइसकेपछि मात्रै सल्काउँछु भने नि, तपाईँसँग त तन मन धन सबै मिल्छ नि त। बिहे नगरुन्जेलै फेरि बिहे गरिसकेपछि त फेरि मिल्दैन फेरि। सत्य कुरा बोल्यो भाइले फेरि कन्या कुमारै बस्ने भयो खै, कहिले बिहे गर्ने हो? मेरो 4-5वटा भन्दा पनि भन्नु भन्दा नि एउटा पनि हुँदैन।
ओए के भन्छ ऊ?
बिहे गर्नु नि दाइ, बिहे गर्नु पर्यो भनेको, ल भाइ गर्ने हो, बेलै भएको छैन भन्छ है मान्छे है। म त ताल पऱ्यो भने पारिपट्टि चेन्ज मनी त्यो बुढी भोटिनी छैन, त्यो चेन्ज मनी भोटिनीले ल रेशम म चाहिँ तँसँग बिहे गर्छु ल गर भन्यो भने त्यसलाई त भोलि बिहे गर्छु। म चाहिँ त्यस्तो खालको मान्छे, म चाहिँ जहाँ पनि पैसा मात्रै हेर्ने हो कि।
अनि घरमै छ बुढी, अनि अर्को ल्याउँदा फेरि कुटी खेलेर।
घरको बुढी भनेको त घरमै भइहाल्छ नि, माया भन्ने हुन्छ। भोलि त्यहाँ चेन्ज मनी भनेको त चाइनाको भोटिनी के पैसा साट्ने कि, त्यो भोटिनी बिहे गर्नु पाएँ भने त म त भोलि त्यहाँ नेपालमा खेला गएर यसो खेलेर हिँड्ने मान्छे त त्यहाँ त फर्चुनर ट्याक्क चलाएर चाहिँ ट्याक्क चुरोट पनि चाइनाकै बट्टाकै 5000 पर्ने चुरोट चाहिँ ट्याक्क यसरी च्यापेर चाहिँ चलाउनुहुन्छ नि त्यहाँ।
ए ए यो त कस्तो ठुलो है, यसको सबै फोटो खिच है।
अनि त्यहाँको भोटिनी बिहे गरेर त्यहाँको 1 रुपियाँ त हाम्रो नेपालको 18 रुपियाँ हो।
हो नि, हो।
वर्षमा त्यहाँको 1 लाख रुपियाँ मात्र मेरो बुढीलाई जेठी बुढीलाई पठाउनु पायो भने बुढी त त्यतिकै धनी भयो होइन? के हो?
होला हो।
के हो?
छोरी छोरीको लाइफ सेटल, बुढी बुढीको लाइफ सेटल है, मै सेटल।
यसलाई कसले सिकायो होला यस्तो ठुलो गर्नु?
यस्तो बिहे गरेर चाहिँ ट्याक्क फर्चुनर चढेर चाहिँ होइन, ट्याक्क आयो भने त गोविन्दालाई पनि चिन्दैन। को? मैले त चिन्दैन नि।
अरू सुकुलाई चाहिँ
सुगु दाइ त चिनेको।
चिन्छ?
सुगु दाइ त मैले चाहे पैसा कमाओस् चाहे नकमाओस् चाहे भिख मागेर हिँडोस्, सुगु दाइ चाहिँ चिन्छ कि साँच्चै हो।
मायालाई हाल नि, मायालाई हाल नि है,
हाम्रो सुगु दाइले त बिहे गरे नि
मायालाई
जाँड भने बेर खायो नि जाँडै हो, छ्याङ खायो नि जाँडै हो, तपाईँले नि खान्छ त नि।
त्यो माटो खानु हो।
तपाईँले चाहिँ भाइलाई आश चाहिँ ठुलो देखाउँछ तर त्यो पुरा गर्दैन कि, त्यही भएर चाहिँ आश गर्नु गोविन्द दाईबाट भर चाहिँ नपर्नु, त्यति चाहिँ फेरि कन्फर्म।
भर
तर अस्ति चाहिँ फेरि ब्लड पाइजर किनेर दिएको थिएँ मलाई,
के अरे?
ब्लड पाइजर के
बडवाइजर।
तर मैले थर्काइदिएको त यार, तपाईँलाई चाहिँ 120मा दिने, मलाई 140 लियो भनेको, गोविन्द गुरुङलाई चाहिँ 120मा दिने, मलाई चाहिँ 140 लिने भनेर त्यो साउनी र त्यसलाई थर्काइदिएको होइन त, 140 हो रे। अब धितेर प्रसङ्ग त केही पनि
त्यो पानी गऱ्यो तिम्रो त्यो क्यानको
म त्यो तपाईँले तँलाई पैसा भइसकेपछि त खल्ती चिलाइहाल्छ है भन्थ्यो त, मुख चिलाइहाल्छ है भन्थ्यो त, हो त्यो दिनमा भनेको।
त्यो दिनमा तैँले किनेर खायो भने नि त
गइदिनु हो
ब्लड बाइजर मैले किनेको, त्यो यस्तो सेतो सेतो गोविन्दाले किनेर दिने बेला 120 भन्थ्यो, मलाई पो एउटाको 140 रुपियाँ।
बडवाइजर।
नेपालको त त्यो बेरको 150 160 भन्दा बेसी लिँदैन, त्यहीँ पो 140 लिइसकेपछि त अनि पारो तातिन्न नि त।
त्यो सधैँ हो बियर कि सानो हो?
त्यो अर्को हामीले त्यो यतापट्टि खाएको नि महँगो थियो।
होइन, त्यो त मात्ने बेर हो नि, त्यो लासा बेर बरु एउटा खायो भने केही हुँदैन, त्यो बेर त एउटा खाने साथै मातिहाल्ने बेर हो त्यो त। त्यो बोतल फेरि यस्तो क्यान पनि फेरि बलियो खालको हुन्छ है गोविन्द है। मलाई पो 140 लियो,
त्यो यतापट्टि त्यो उयो यतापट्टि नेपालमा झन् कत्रो महँगो छ त्यो सेतो सेतो लिएर हामी हरियो
170मा त्यो ब्लड बाइजर नेपालमा दिन्छ भने के दाइ यार,
अनि अस्ति हामीले त्यहाँ कतिमा खाँदा
140 रुपियाँमा खाएको मैले
तेरो बाउ मासु यतापट्टि नेपालमा भनेको तेरो त्यो आजीको पसलमा अँ
त्यो लासा बेर। कहाँ मेरो आजी हो त, अनि फेरि मेरो आजी चाहिँ नभन्नु न फेरि।
तैँले तेरो आजी भने तेरो आजी भन्नु पऱ्यो नि त मैले अनि।
उसको छोरी पो मेरो त, अनि आजी नै मेरो त।
त्यति पनि दाजु भाइ गरिब भयो है।
दुईटा खाने भनेको दुईटा भन्दा भन्दा त 5000 नै हान्दैछ, खाइ छैन।
दुइटा खायो भनेको त आम्मो
ढडेन काजी छैन, छोटा काजी सेट मगाएको रहेछ, बिच बाटोमा सेटै गायब।
नयाँ सेटै हरायो कसले
कसले भेटेछ थाहा छ? बसन्तेले भेटेछ क्या मैले होइन।
त्यो नि।
बसन्तेले कान्छा तैँले बोकेर हिँड्ने सेटलाई कति पर्छ अरे? कहाँ मैले त फेरि अब के थाहा त उसले भेटेछ भने 8-9 हजार पर्छ नि त्यसको त भनेको। मैले भेटाएको थियो, तेरो हो कि कसको हो? तेरो हो भने ला लिएर जा रे के। मेरो कम्पनीमा त त्यस्तो सेटै मगाएको छैन त मैले किन लिएर जान्दैन? त्यो त त्यो मान्छेको हो नि, त्यो जाँड खाएर अलिक झ्याप भएको थियो, हरायो भन्थ्यो त्यसले, त्यसको हो भनेको।
त्यसो
1500 खर्च माग्दै मलाई, म त्यसलाई दिन्छु भनेको। त्यसले फेरि के भनेछ दाइचाइलाई, गाडीमै राखेको थियो पारिपट्टि, बाँदरले पो लिएर गएछ। रिस उठ्दैन त्यो बाँदरले लिएर गयो भने सेट, अनि त्यसले फेरि पैसा दिएर दिन्छ त भने। कहाँ दिनु? अहिलेसम्म बसन्तीसँगै छ त्यो त। त्यसो चाहिँदैन रे, चाहिँदैन रे काजीलाई।
दिए पनि
नचाहिँ मलाई कहाँ खाएकै थाहा छैन, बुढीले पो खोजेर लिएर आइदिएको क्या पछि है, थाहै छैन भनेर।
अनि त्यो कोट किन घुमाइहिँडेको त?
दाईको बेमा दाईले भाउजू लिएर आएको, बेर खाएको तालमा डान्स हान्थेको नि बब्बालाई। फेरि म नि फेरि सिन्धुपाल्चोकको टिकटकको भाइरल मान्छे हो नि फेरि।
हो नि, नाच्नु खतरै नाच्छ र यो मामा।
हामी यसै नाचेको पार्छ।
भाइजी मगरले धोका दिएर मात्रै हो, भाइजी मगरको आइडीमा त फेरि म एकदम भाइरल मान्छे हो नि फेरि, उसको आइडी भाइरल गर्ने म हो कि। ओ बुढीको फोन आएछ है, बुढीको फोन उठाउनु पर्ने
ठुलो भात खान्छ भन्न।
गुड नाइट भन्नु।
भन्दैन, हाम्रो बुढी हो यार। हजुर अँ भन्नुहोस् न। म त यहाँ अब कसको घरमा जान्छु भनेर गएको थियो, त्यतै त छु नि बुढी। छैन, जाँड पो खाँदै हो हामी त। खाना खानुभयो त? ए छोरी खै छोरी? सुनेर बोलेको त्यो यहीँ छ भनेको सुनेन मैले।
भात खाने हो?
अनि
हँ?
ताप्दैछ ज्योति। ज्योति लगाएको।
ज्योतिले त ज्योतिलाई काम लगाइदिए।
होइन होइन, अनि जाँड खाएर बुढी कुरो नसुन्ने हुन्छ त भनेको कस्तो कुरो गर्छ तैँले?
ठुलामा घर छ भन्न।
खाना खाइसक्यो? अब आउने चाहिँ उता आउने हो, कहाँ बे पार्टी प्यालेस कुन चाहिँ हो थाहा पनि छैन, यहाँबाट जहाँ लिएर जान्छ त्यहाँ चाहिँ आउने हो। होइन खै ट्याक्सी चढेर आउने रे, गोविन्दाले सबको भाडा तिर्छ अरे, ट्याक्सी चढेर आउनु पऱ्यो। ल खाना खानुभयो? छोरी सुतिसक्यो कि सुतेको छैन?
रोहन हालिदेऊ।
कहाँ कोठामै? तिमीहरूकै देउरानी बढीको स्वाङ हुने रहेछ, मेहन्दी सेन्दी है।
कहाँ छ?
देउरानी जेठानीको
माकलबारी माकलबारी माकलबारी।
मेहन्दी सेन्दी जेसुकै लाए पनि बुढा नाम चाहिँ त्यहाँ लेख्या हुनु पऱ्यो, फेरि लेखेको छैन रहेछ भने फाँट हान्दैन होला।
तिनजना तिनजना होला नि आमा।
ल ल राख्थ्यो ल है। अब कोदारीतिर जस्तो भए त मेरो बुढी घर आउँछु भन्थ्यो, अब यहाँबाट त्यहाँ आउँछु भने नि आउनै नसक्ने, कहाँ हो कहाँ हो थाहै छैन।
आएर उज्यालो भएर चिन्थ्यो कि है।
ल ल राख्थेँ त्यसमा।
भात खान भात
तातेको छ
हजुर।
खाना?
के खाने भात?
खाना तात्दैछ।
थोरै खा त्यो छाङ्दैन।
ल दुईजना भाँडा बाहिर त, बाहिर त।
त्यो गर्नु पाखा
कहाँ? नै मलाई कचौरामा एक दुई ग्लास हालिदिनु न थोरै, मैले खान्छु।
त्यहाँ ऊ भित्र कहाँ
भान्जा यहीँ लिन्छ, भान्जाले भइहाल्छ नि।
म यहीँ लिएर आउँछु। मलाई सत्य कुरो बोलेँ मैले फेरि
50 रुपियाँ 10-10 किलो निकाल्नु मारेको फेरि।
देखेन
ए
यहाँ 50 रुपियाँ चाहिँ पुग्छै पुग्दैन गन्छु ल। 10 20 30 40
जाने त माथि
दरी पुगेन।
ल 40।
रचना दुई
ऊ
ओ सुकुदाई 10 रुपियाँ झिक्नु त,
थाहा भयो, दुई थाहा भयो।
कत्रो ठुलो पाएँ।
10 रुपियाँ ल्याउनु न भनेको।
के टन्नै छ क्या?
तैँले होइन मोबाइलमा कसरी
टन्नै पछि गइदियो
हँ?
टन्नै पछि हिँड्दैछ क्या?
होइन, चारवटा किनेको थिएँ कि ओसिमलाई
40 रुपियाँ रहेछ पोट लाउनु न। म यहाँ 10 रुपियाँ यहाँबाट कहाँ होला खेलौँ न पोट खेल्ने भने यहाँ त तपाईँ सुत्ने मान्छे चुप लागेर सुति भइहाल्यो।
दियो, फेरि एउटा जाने विकास के
आधा घन्टा लगाइसक्यो।
हुनु हुनु लगाइसक्यो है।
ल पोट खेल्नु, पोट त म खेल्छु ल।
ल न
पोट खेल्दैन।
गोविन्दलाई डराइसकेँ भाइ भनेर होइन।
के गर्नु गाह्रो छ।
चारवटा चुरोट आउँछ है।
कहाँ चारवटा चोर?
पाँचवटा आएको छ।
ओइ सेउटे,
मैले भनेर आएको छु।
हजुर,
कुना सुत्ने, छेउमा सुत्ने, छेउछेउमा पो सुत्ने
उसको मोबाइलले सेला है, त्यो मोबाइल त्यो मोबाइलले मोबाइल
कहाँको छेउछाउमा?
यहाँ।
कहाँ खाएको फोटो मैले
म त भइम सुतिनँ नि,
खै
फोटो चाहिँ कसले गरेर खिचेँ?
खाटमा सुतेर जाँड खाने मान्छे लड्यो भने टेन्सन नि।
के फोटो खिचेँ? कहाँ बसेको?
खाट पनि होसै छैन। यो कान्छा रातभरि बस्यो नि चुरोट खाइसक्छ।
यो भाइजू धन्न टिकिरहेको छ नि, गाँजा भइदियो भइदियो सबै सकिसक्यो यतिखेर।
चुरोट चाहिँ धेरै नखानु भाइ।
तपाईँले पो खानु परेन, खानु
चुरोटभित्र नखानु, खोइ हावा जाने ठाउँ छैन, अहिले सबै गनाउँछ।
खानुहुन्छ अरे, त्यही भएर त यो दाइले लिएर आइदिएको मलाई।
खाऊ खाऊ।
के अरे एकपल्ट चुरोट अहिले खाइसक्ने कि अरे?
गोविन्द दाइ, अब सुकु दाइले धोका दिइहाल्यो, तपाईँ र म यो खोलिदिउँ,
पोट नखेल्ने हो पोट।
पोट खेलौँ भन्यो, खै मान्दैन।
तिमीले 10 रुपियाँ पैसा निकालेन अनि
सबैभन्दा
हजुर,
10 रुपियाँ पैसा पुगेन नि त।
ठुलो दाइले नै भारीभरि जितेपछि है जित्दा लाएर
म यहाँ खुजुरो नभए नि म दिइहाल्छु, नभए अब मोबाइलबाट तिर्दिइहाल्छु नि।
सदा बिर्खे जस्तो भइहाल्यो।
मैले भोलि यो खुट्टाले जुत्ता लाउनु मिल्छ र है?
बाबाको पैसा खोज्दैन।
बिर्के जस्तो नभन्नु न, मेरो मामा ससुरा जस्तो
के भयो
यही घाउ भएको छ।
भइहाल्यो नि भन्नु न
के भएको छ?
नङ गाडेर के, नङ गाडेर यहाँ
तपाईँले। अब है भाइ है, ल खेल्नु न, ल सबैजना खेल्नु, खेल्नु न,
यसले काट्यो भने झन् अप्ठ्यारो हुन्छ।
के भयो?
पोट खेल्नु न त दाइ, लगाउनु न।
नङ गाड्यो कि
त्यो काटेपछि सधैँ काटी काटी गर्नुपर्छ अनि।
मेरो त्यस्तै भएको छ भने, मेरो त्यस्तै भएको छ गाडेर।
गोविन्द दाइ, के हुन्छ त, रमाइलो त हो।
पैसा छैन।
उसो शून्य खाँदै ऊ दिन त खुले
मलाई यो नङ यत्तिकै होइन,
त्यो माइला ढडानी बुढीको पार्लर छ त, त्यहाँ गएर काट्ने हो नि त।
मोजा खोल न, खुट्टा धोएर सुत्नुपर्छ
धन्दा
खुट्टा धो, त्यो मजा तोइरहेको खुट्टा गनाउनु त गनाउँदैन, सजिलो हुन्छ भने के गान्टे त
सुँगे पनि गनाउँदैन कि यो मचा भन्ने, स्पेसल मचा हो यो।
भाइ, खुट्टा धोएर सुत्नुपर्छ ल।
आधी घन्टा भएर बोलाएर त्यहाँ हाल्दै अब हाल्दैन भने मात्रै आउँछ, नआउँदैन।
चुरोट खाएर
भयो छैन, बाँकी छ
पाइसकेछ।
40 हुनुपर्ने, 38 त भयो भर्खर।
2 मिनट चाहिँ 2 मिनट हाल्दा 2 मिनट भएछ नि।
ए पाइसकेछ। त्यो मिठो
हाल्दा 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 त भरिन्छ 2 मिनट,
के
हाम्रो दाइ नि
2 मिनटमा
दाँत पलाउने सिन्काले खान्छ अनि खालि आउँछ।
पोट खेल्ने रे, पोट चाहिँ खेल्ने नखेल्ने के गोविन्द दाइ फेरि हैन फेरि
ठुलो होसियार छ
के हो
आउनु पोट लाउनु न।
होसियार त्यो दाँत पलाउने सिन्का के
पाइएछ?
पैसा छैन क्या,
टङ टङ पनि भएछ।
के हुँदैन छ भोलि जुत्ता लाउनु हुँदैन नि।
मसँग पैसा छैन भन्नु बरु सुहाउँछ है, गोविन्द गुरुङसँग पैसा छैन भन्नु भनेको चाहिँ लाजै मर्दो कुरो हो यो भनेको। तर मैले त देखेर मात्रै बोलेको हो दाइ, पारिपट्टि घरमा त चाइनिज पैसा त यस्तो, बरु चाइनिजको बासिन्दालाई पो ओइ कति चाहियो तँलाई सापाटी ल भनेर ट्याक्क घरमा पैसा झिकेर सापाटी दिने मान्छेले अहिले पैसा छैन भन्नु सुहाउँछ। ल दाइ पट लाउनु खेलौँ, जित्ने तपाईँले हो, अनि के भयो त? अनि
पैसा पछि दिनु।
खाइसकेपछि दिन्छ नि त, अनि पहिल्यै दिनुपर्छ त भने कस्तो कुरो पऱ्यो। ल
हाल्ने पनि सुन्नु भयो है।
तिम्रो दाँत चाहिँ के भएर खान्छ?
पत्याउँदैन दाइ है भन्यो भने कहानी लामो छ कि।
अँ अँ भन न भन नि अब के भन्छ सोध्नु छैन त।
कहानी लामो छ।
म कुल्ली काम गर्ने मान्छे त्यो बेला है, गोरे दाइहरूको के त्यो कोदारी मुनि है,
अँ
त्यही बेला गयो त होइन होला।
त्यही बेला त हो नि। पछि आइचर लिएर आउने बेला त दाँतै थिएन नि। मानेश्वराको त्यो अपरेटर थिएन, गोर्दाई मेसिन चलाउने, मैले चलाउने मेसिन चलाउने त्यो अपरेटर मेरो, त्यो र म जिग्री साथी, त्यो मेरो घरमा गएर बस्ने। लो जाउँ आज आल बाख्रा खानु भनेर खोलै खोला गएको है। यहाँ दाँत खास अहिले हाल्नु पऱ्यो भने दुइटा हाल्नुपर्छ अरे है, तर सानो एउटा मात्रै दाँत भाँच्यो हो क्या यहाँ चाहिँ।
अँ
रुखमा चढेर चाहिँ भिडियो बना त भनेर एकैचोटि चारवटा त्यो आल्चा हुँदैन, गरे जाँड खा तालमा त हो है, गरेम गरेम टोक्ने भएको कट्याक्क गरेर दाँतै जरा सिँगै निस्केछ कि। अनि
बाँचेर।
चारवटा एकैचोटि टोकिदिएको, कट्याक्क गऱ्यो भाँच्यो होला भनेको जरा सिँगै निस्केछ क्या। निस्केछ है। अब निस्किसकेपछि अब के गर्नु त है, टपाक्क टिपेर त्यही मान्छे नबस्ने घरमा त्यो विकास छैन, माइल बाउ घरमा बस्ने विकासको बाउको भनौँ मेरो त बाजे हो नि त, हो त्यही आरू रुखबाट मेरो दाजु उम्रोस् है भनेर थुथु गरेर उसको तलबाट माथि चाहिँ उसको भुँडी कटाउने भइसक्यो। कट्नु त दाँत त कट्यो, दाँत चाहिँ उम्रिएन कि, बुढो भएपछि कहाँ दाँत उम्रिने है। फुलमाया भए त फेरि दाइले गफ हान्नु सक्दैन, मैले फेरि।
सबैजना भएको अगाडि गफ सुनेर बसिरहेको, यसको गफ सुनेर बस्छ सबैजना, भान्जा बुहारी दाइ भाइ हो र भान्जा छोरी फुपू।
मैले मात्रै तिम्रो बाहेक अरू कसैको गफ सुनेको छैन भनेर भन्नु न बरु, होइन त?
ए हो,
के के हो त है?
माथि घरमै छ
सबले यसको गफ सुनेर बसेको भनेर सबैलाई देखाइसक्यो त, म मात्रै बाँकी छु है यसको गफ नसुनेर बसेको, तिम्रो मात्रै सुनेको भन्नु न बरु त।
भएन। अन्त के भन्छ भन्नुहोस् त
हेर्नु माइजू, चारोभन्दा चारो बेगुन लाउनु है। गणेश दाई भने त कान्छा छोरा, उसले उमेर पुगेको छैन, बिस्तारी गर्छ। अब आउने कुन महिना रे, त्यो महिनामा 32 त पुग्छ,
गफ गफ।
भदौमा?
33 पुगिसकेपछि चाहिँ केटीले हेर्दैन फेरि।
ल हेर्नुहोस्।
अहिले कोसँग बोलिरहेको छ तुरुन्तै बेजी गरिदिइहाल्नु फेरि।
तिमी भाइले भएर खोज्यौ नि त केटी भने, भाइ भएर नि सोध न, हुन्छ कि सोध न।
अब भाइले खोजेको केटी दाइलाई कहाँ हुन्छ त? हुँदैन नि, हुँदैन। अब भाइले केटी खोजिदिनु सक्ने भनेको नि सबै भाइको गर्लफ्रेन्डहरू मात्रै हो,
भाइको गर्लफ्रेन्ड दाइलाई के मिलाइदिनु?
होइन त? अब अरू त अब भाइको गर्लफ्रेन्ड दाइलाई के मिलाइदिनु है भोलि भाउजू भनेर ढोक्ने मैले हो है। त्यही भएर मेरो दाइले छानिरहेको छ।
हजुर
गफ त हो, बालै छैन नि भने जस्तो। मलाई चाहिँ अब दाइलाई चाहिँ गाह्रो पर्न सक्छ है।
त्यही त भनेर
सब भनेको रिसाइहाल्छ हाम्रो दाइ फेरि, अब के भन्नु अब है।
ल
नरिसाउनु हुँदैन त, रिसा तपाईँ मसँग भनेर
जाने अगाडि कुरा सुनेर फोन गर्छु मैले।
हस् माया भन्नु न,
लास्टमा
माया कि माया हो दाइको त। अनि हुन त आफ्नो लभ परेको केटी म यहीसँग चाहिँ बिहे गर्छु है भनिसकेपछि चाहिँ के थाहा त मलाई त, मैले त माया माया भने मात्रै सुने हो, कहाँ छ त मलाई के थाहा।
अनि केटी चाहिँ कहाँ छ भान्सा? अनि हामीले देखेको छैन, कहाँ जानु माग्न अन्त?
को नि?
माइजू र मामाले माग्नुलाई दुःखै गर्नु पर्दैन भनेको, छोराले लिएर आउँछ, स्वीकार्ने हो, राख्ने हो, बास पुग्यो त्यति भएपछि।
अनि हामीले कोही सबैले हामीले राखेको छैन त नि, राखेको छ त।
को नि?
सुक्कु दाइले लिएर आइसकेपछि चाहिँ जस्तो सुक्कु दाइ त्यस्तै बढी हो कि, त्यस्तै जस्तो सुक्कु दाइ त्यस्तै बढी खोजेर हिँडेको, बिहे नभएको पनि त्यही भएर हो कि। अब जस्तो दाइको बानी व्यवहार छ त्यस्तै खालको केटी खोज्छ, त्यस्तै खालको केटी भेट्नुलाई गाह्रो पर्छ। अब अहिले लभ पर्दैछ, बिस्तारै बिस्तारै लभ पर्छ होइन त, एक न एक दिन त बिहे गर्ला नि। के हो
सुनेर छ त्यसरी
चेस ल फेरि फेरि हाँसी खुसी भनेको अब फेरि रिसाइहाल्छ क्या सुकु दाइ नै, फेरि रिसाउनु त होइन त। ल ल
खाना खायो बिस्तारै खायो।
चेस गर्ने, एक मुख खानु के हुन्छ त, एक मुख अघि नै खायो नि त। मेरो दाइ रिसायो कि भनेर चेस भने नि त। अनि ल छिटो सुक्दै
मन्टे बढाइदियो अब
चेस सँगै जाने हो
सँगै जाने होइन।
कोलम्बस।
भोलि बिहान चाँडै उठ्नुपर्छ।
ट्याक्क यस्तो हुन्छ, सिट बेल्ट बाँध्ने हो पहिला, यस्तो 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 हुन्छ, सुइँ माथि लगाएर मुखे मुखे गएर अनि तुङरुङ्ग झुन्डाइदिन्छ है, फेरि
यहाँ छैन त्यस्तो त, यहाँ छ त?
खै मलाई थाहा छैन।
सुइँ फाल्छ। किन छैन?
छ, पहिला थिएन त नि।
पहिला थिएन अरे। आजभन्दा 5 वर्ष अगाडि मैले खेलेको है दाइ, मेरो छोरी पनि जन्मिएको थिएन। लिएर आ भने भए त भाइले भेटेर ल्याइदिइहाल्थ्यो नि है।
लिएर आयो तिन ठाउँ बिरा लिएर आयो।
के त्यहाँबाट
उताबाट त मेरो झोला मात्रै बोकेर आएको है। अनि त्यही त अब भाउजूको र भाउजूको सामान एउटा यस्तो बिचमा हालेर लिएर आएको। अनि त्यहाँ मामा घरमा आइसकेपछि चाहिँ अनि यता पनि यता पनि यता पनि यता पनि यस्तो ट्याक्क यत्रो सामान छ लानु सक्छ त छोराहरूले अरे। गएर गह्रौँै छ है झोला, हेर्दा त क्या गह्रौँ लाग्यो होला है। गएर यसो उचालेको त झोला त फ्याँक्छ ए सक्छ भनेर गराम गुरुम उठाएर हिँडिदिइहाल्यो अरे
कसले ठुले आमाले त्यसो भने?
सबैजनाले।
ए।
उसो छ नि त्यहाँ आइपुगेछ त, आइसकेको छ त अहिले।
अँ त्यहीँ आएर
भाइजी मगर कहाँ छ? भोलि बिहेमा आउँछ?
है सोध्नु पर्छ,
भाइजी मगर आयो भने चाहिँ फेरि भाइरलै हुन्छ कि म चाहिँ होइन, सबै फेसबुक टिकटकमा हालिदिइहाल्छ, फेसबुकमा हालिदिइहाल्छ है। खतरा नाचिने
सोध्नुपर्छ अब यार।
10 बज्यो, 11 बज्यो।
जहिले सुत्यो त ल ल बुढेसकाललाई स्याहार मान्छेहरू सुतिहाल्नुपर्छ त, सुत्नु जानु तपाईँहरू। हामी त ठिटा मान्छे, कहिले सुत्छ सुत्छ।
हेलो, कता हो बाबा? कता हो?